धेरै धेरै धन्यवाद। हामी त्यसै रहरले यहाँ आएर यसरी उपस्थित भएका छैनौँ। हामी त्यसै आफ्नो अमूल्य समय त्यत्तिकै फालेर यस कार्यक्रममा यत्तिकै बस्नको लागि उपस्थित भएको छैन। यहाँ हाम्रो अस्तित्व प्राप्तिको लागि, हाम्रो अधिकारको लागि, हाम्रो हकको लागि एकजुट भएर उपस्थित भइएको छ। आज 1495मा नेपालमा छिरेका ब्राह्मण क्षेत्रीहरूले हाम्रो अस्तित्व गुमाइदिए, हाम्रो हक अधिकार लुटिदिए र हाम्रो भाषा, धर्म, संस्कृति, लिपि जलाइदिए, हराइदिए, जुन आज हामी आफ्नै ठाउँमा पनि आफ्नो भाषा बोल्न सकिरहेका छैनौँ। म एउटा मङ्गोल वर्णको मगर समुदायको चेली हुँ, तर मलाई आफ्नो भाषा थाहा छैन। म आफ्नो भाषा बोल्न सक्षम छैन, किनभने हाम्रो ठाउँमा मगर बस्ती भएको ठाउँमा ब्राह्मण क्षेत्रीहरू धेरै छन्। हाम्रो पुर्खौँदेखि त्यस ठाउँमा चाहिँ हाम्रो पुर्खाहरूलाई हेपिँदै चेपिँदै आएको थिए जुन ब्राह्मण क्षेत्रीहरूले, जसले गर्दा म आज आफ्नो भाषा बोल्न सक्ने अवस्था छैन। त्यसैले हामी हाम्रो गुमेको जुन भाषा, धर्म, अस्तित्व छ त्यसको प्राप्तिको लागि आज हामी एकजुट हुन जरुरी छ। हाम्रो गुमाइएको धर्म संस्कृतिलाई पुनरुत्थान गर्नको लागि हामी अगाडि बढ्नु जरुरी छ। हामी मङ्गोल भएर हामीलाई आफ्नै धर्म, भाषा, संस्कार, संस्कृति के हो अहिलेसम्म हामीलाई राम्रोसँग थाहै छैन। हामी अरूको लहलहीमा धर्म मान्छौँ, अरूको लहलहीमा अरूको भाषा संस्कृतिलाई पछि लागेर हिँडिरहेका हुन्छौँ। यो भाषा, धर्म, संस्कार, संस्कृतिलाई पुनरुत्थान गर्नको लागि मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा मंगोल रिसर्च सेन्टर अथवा मङ्गोल आविष्कारक केन्द्र सेन्टर ठुलो बनाउनु पर्ने खाँचो छ। र अहिले सुरुवातमा हामीले एउटा प्रारम्भिक मंगोल रिसर्च सेन्टर भनेर सानो भवन बनाएका छौँ र त्यो भवनलाई आर्थिक बाटो पनि अत्यन्तै खाँचो छ। यो सोचाइ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ हुँदा नै उहाँले बनाउन खोज्नुभएको थियो, उहाँको सपना थियो। तर त्यो समयमा हामीले बनाउन सकेन, एउटा आर्थिक बाटोले पनि हामीलाई साथ दिएन, जस कारणले अहिले हामीले अलिकति प्रारम्भिक रिसर्च सेन्टर भनेर सानो भवन बनाएका छौँ र आउने दिनमा त्यसलाई एउटा ठुलो भवन बनाउनेछौँ र त्यसको लागि हामीलाई आर्थिक अत्यन्तै आवश्यक।